नमस्कार, कार्यक्रम हाम्रो बोलीमा तपाईलाई हार्दिक स्वागत छ। म विद्या चौधरीको यो कार्यक्रम यहाँले सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका विभिन्न मिडियम वेभका फ्रिक्वेन्सीहरू अनलाइन radionepal.gov.np र रेडियो नेपालको मोबाइल एप फेसबुक पेज मार्फत सुन्दै हुनुहुन्छ। यो कार्यक्रम अपाङ्गता भएका व्यक्तिहरूको सरोकार र सवालमा केन्द्रित रहनेछ। हामी शारीरिक, मानसिक, बौद्धिक वा इन्द्रिय सम्बन्धी दीर्घकालीन अशक्तता, कार्यगत सीमितता वा विद्यमान अवरोधको कारण अन्य व्यक्तिसँग समान आधारमा पूर्ण र प्रभावकारी ढंगले सामाजिक जीवनमा सहभागी हुन बाधा भएका व्यक्तिहरूका सरोकार र सवालहरूलाई समेटेर कार्यक्रम लिएर उपस्थित भएका छौं। आशा छ कार्यक्रममा समेटिएका सामग्रीहरूले अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक, आर्थिक, सांस्कृतिक, भौगोलिक तथा राजनीतिक दृष्टिकोणबाट समेत आत्मसम्मानमा अभिवृद्धि गर्दै सरल र सहज जीवनयापनका लागि उत्प्रेरित गर्नेछ। कार्यक्रम हाम्रो बोलीमा सूचना प्रविधिको विकास सँगसँगै विश्व नै एउटा सानो गाउँमा परिणत भएको छ। भौतिक रूपमा जो जहाँ भए पनि प्रविधिले हामीलाई एकै ठाउँमा बसे जस्तै बनाइदिएको छ। सूचना प्रविधिले प्रत्येक क्षेत्रमा फड्को मारेको छ। पक्कै पनि तपाईले सूचना प्रविधिको माध्यमबाट आफूलाई आवश्यक पर्ने जानकारी सिप लिइरहनु भएको छ होला। अझ सूचना प्रविधिले अपाङ्गता भएका व्यक्तिलाई अझ धेरै दैनिक जीवनशैली चलाउन सहज बनाइरहेको छ। कार्यक्रम हाम्रो बोलीमा आज हामीले सूचना प्रविधिले अपाङ्गता भएका व्यक्तिहरूलाई के कस्तो खालको सहज बनाउँदैछ त, अपाङ्गता भएका व्यक्तिहरूले अहिले कस्तो खालको प्रविधि विशेष गरेर उहाँहरूको लागि उपयोगी बन्दै आइरहेको छ त भन्ने विषयमा राष्ट्रिय निर्देशन समितिको विशेषज्ञ सदस्य, विशेष शिक्षा परिषदको सदस्य र एभिलिस फाउन्डेसनको राष्ट्रिय संयोजक डाक्टर वीरेन्द्र राज पोखरेलसँग कुराकानी गरेका छौँ। सर्वप्रथम यहाँलाई कार्यक्रम हाम्रो बोलीमा एकदमै धेरैभन्दा धेरै स्वागत छ।
हस्, धन्यवाद विद्याजी। मेरो सम्पूर्ण श्रोताहरूलाई हार्दिक नमस्कार।
अपाङ्गता र सूचना प्रविधिको क्षेत्रसँग तपाईँको संलग्नता कसरी सुरु भयो?
जब म आफू दृष्टिविहीन भएँ, मैले सोचेको थिइनँ कि दृष्टिविहीनहरूले पनि सूचना प्रविधिको प्रयोग गरेर भनौँ शिक्षा प्राप्त गर्न सक्छन् र आजको दिनसम्म आइपुग्दाखेरि यसरी चाहिँ नि आफूलाई शिक्षा, स्वास्थ्य, रोजगारी, पुनर्स्थापना जस्ता एकदम अत्यन्त आवश्यक विषयवस्तुमा सूचना प्रविधिको प्रयोग गर्न सक्छन् भनेर। तर जब मैले जापानमा सन् 2000मा एउटा ट्रेनिङ पाउने अवसर गएँ, त्यो भनेको चाहिँ नि दृष्टिविहीनहरूले कसरी सूचना प्रविधिको प्रयोग गरेर पुस्तकहरू पढ्न सक्छन्, पुस्तकहरू निर्माण गर्न सक्छन् भने डेजीको अन्तर्राष्ट्रिय तालिम थियो। नेपालमा पहिलो पटक मैले त्यो तालिम प्राप्त गरेर नेपालमा आइसकेपछि जापानको त्यो प्रविधि विकसित देशहरूमा मात्र होइन, विकासशील देशहरू र यो विकासोन्मुख देशहरूमा पनि अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुराको प्रमाणित भयो। कसरी भन्दाखेरि मैले यहाँ नेपाल नेत्रहीन सङ्घ मार्फत र मैले अपाङ्गता भएका व्यक्तिहरूको अन्य सङ्घ संस्थाहरू र एड्राड भन्ने संस्था मार्फत प्रशिक्षण प्रदान गरेँ र बुकहरू निर्माण गर्न सक्यो। त्यसपछि हामीले दृष्टिविहीन व्यक्तिहरू जसले पहिला ब्रेलमा मात्र बुक प्राप्त गर्दथे, हामीले त्यो तालिम दिइसकेपछि अब उनीहरूले कम्प्युटरमा र आफ्नो एन्ड्रोइड मोबाइलमा अथवा आफ्नो आइओएसमा र अहिले त अनलाइनमा समेत पनि त्यस्ता पहुँचयुक्त पुस्तकहरू प्राप्त गर्ने अवसर पाइरहेका छन्। र यी सबै कामहरू गर्नको लागि मैले नेतृत्व लिएको त्यो मेरो संलग्नता हो। र यसमा नेपालमा धेरै यो विषयवस्तु सम्बन्धी अध्ययन अनुसन्धान नभएको पाएको हुनाले मलाई के लाग्यो भने मैले नेपालमै अध्ययन अनुसन्धान गर्नुपर्छ भनेर त्रिभुवन विश्वविद्यालयमा सन् 2013मा मैले विद्यावारिधि PhD join गरेँ। त्यसपछि मैले करिब 4-5 वर्षको मेरो रिसर्च कम्प्लिट गरेर सन् 2017मा नेपालबाट सूचना प्रविधिमा कसरी दृष्टिविहीन व्यक्तिहरूले आफूलाई विकास प्रक्रियामा सहभागी गराउन सक्छन्, त्यो शिक्षामा हुनसक्छ, रोजगारीमा हुनसक्छ भन्ने विषयमा मैले विद्यावारिधि पुरा गरेँ र मैले PhD सकाएको विषयवस्तुले चाहिँ वास्तवमा आज सूचना प्रविधिको प्रयोगबाट सम्पूर्ण दृष्टिविहीन व्यक्तिहरू मात्रै होइन, अरू अपाङ्गता भएका व्यक्तिहरू पनि आफ्नो दक्षता अभिवृद्धि गर्न, शिक्षा प्राप्त गर्न र आफ्नो सम्पूर्ण हकहितको काम गर्न सक्छन् भन्ने कुरा प्रमाणित गर्न सकेको छु र मेरो संलग्नता सूचना प्रविधि र त्यो पनि पहुँचयुक्त सूचना प्रविधिसँग रहिरहेको छ।
अहिलेको समयमा सूचना प्रविधि अपाङ्गता भएका व्यक्तिका लागि कति सुलभ छ?
अहिले सूचना प्रविधिको प्रयोग बिना कसैले आफ्नो जीवन परिकल्पना गर्न पनि सक्दैन। शिक्षा प्राप्त गर्ने विषयमा होस्, रोजगारीको विषयमा होस्, अहिले आफूसँग भएको पैसा ब्याङ्कबाट सञ्चालन गर्नको लागि होस् अथवा कुनै सामान खरिद गर्नको लागि होस् अथवा औषध उपचार गर्नको लागि होस्, सूचना प्रविधिको प्रयोग बिना यो सम्भव छैन। र आजको यो विश्वमा सूचना प्रविधिलाई पहुँचयुक्त बनाउनुपर्छ, जसले प्रयोग गर्नको लागि उनीहरूलाई अतिरिक्त आवश्यकता पर्दछ डिजाइनहरूको, पहुँचयुक्त संरचनाहरूको। त्यो चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा अत्यन्त बढी महत्त्वपूर्ण हुन्छ। जस्तो दृष्टिविहीन व्यक्तिहरूले अक्षर देखेर या स्क्रिनमा पढेर सूचना प्राप्त गर्न सक्दैनन् भने उनीहरूको लागि आवाजयुक्त रूपमा त्यो सूचना प्रविधिको प्रयोग गर्न पाउनुपर्छ। त्यस्तै गरेर बहिरा व्यक्तिहरू जो सुन्न सक्दैनन् भने उनीहरूले देखेर सूचना प्राप्त गर्न सक्ने गरी पहुँचयुक्त डिजाइन हुनुपर्छ। त्यस्तै गरेर बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू जो इन्टेलेक्चुअल डिसेबिलिटी हुन्छन् ती बालबालिकाहरूले इजी टेक्स्टहरूमा सजिलै प्राप्त गर्न सक्ने सूचना प्रविधि हुनुपर्छ। जो लर्निङ डिसेबिलिटी भएका हुन्छन् उनीहरूको लागि चाहिँ नि इजी टेक्स्ट र सजिलैसँग पाठ रूपान्तरण गर्न सक्ने खालका प्रविधिहरू चाहिन्छ, जुन अहिलेको परिप्रेक्ष्यमा विश्वमा धेरै विकास भइसकेको छ। अहिले एआई टेक्नोलोजी आइसकेको छ, आर्टिफिसियल इन्टेलिजेन्सको कारणले गर्दाखेरि पनि यो प्रविधिहरू सबैको प्रयोगमा रहिरहेको छ। त्यसैले आज अपाङ्गता भएका बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू अझ बढी यो सूचना प्रविधिको प्रयोगको लागि चाहिँ नि उनीहरूको लागि व्यवस्थित हुनुपर्छ र अरूलाई भन्दा यस्ता व्यक्तिहरूलाई चाहिँ यो सूचना प्रविधि शिक्षाको लागि अझ बढी खाँचो छ भन्ने मलाई लाग्छ।
कस्तो खालका सूचना प्रविधिहरू चाहिँ विशेष गरी उपयोगी छन् त अपाङ्गता भएका व्यक्तिहरूका लागि?
अब सूचना प्रविधिको कुरा गर्दाखेरि त सुरुदेखि नै भनौँ न, बाल विकासको क्रमदेखि नै बालबालिकाहरूले अब सूचना प्रविधि अक्षर चिन्हदेखि लिएर एबिसिडी क ख ग घ चिन्हको लागिदेखि नै अब सूचना प्रविधिको प्रयोग महत्त्वपूर्ण हुन्छ। पहिलाको जस्तो क्यारेक्टर देखाएर क भनेको यस्तो भन्दा पनि अब स्क्रिनबाट चाहिँ नि देखाउने गरिन्छ। भनेपछि बाल विकासको सुरुवातदेखि नै सूचना प्रविधिको प्रयोग हुन थालिसकेको छ। त्यस्तै गरेर विभिन्न भनौँ चरणमा अब ज्येष्ठ नागरिकहरूले पनि अब पहिला रामायण महाभारतहरू चाहिँ नि अक्षरमा पढ्थे भने अब अहिले उनीहरूले त्यो आवाजयुक्त रूपमा पनि पढ्न सक्छन्। भनेपछि जीवनको सुरुको बाल अवस्थादेखि लिएर एकदम वृद्ध अवस्थासम्म पनि सूचना प्रविधिको उत्तिकै प्रयोग हुन्छ। अब कस्ता कस्ता व्यक्तिले प्रयोग गर्न सक्छन् भन्ने कुरा गर्नु पर्दाखेरि जो अपाङ्गता भएका व्यक्तिहरू जो दृष्टिविहीन छन् उनीहरूले बढीभन्दा बढी सूचना प्रविधिको प्रयोग गर्न सक्छन् यदि त्यो पहुँचयुक्त रूपमा बनाइएको छ भने। बहिरा व्यक्तिहरू जो अत्यन्त यो सूचना प्रविधिको प्रयोग साङ्केतिक भाषाको रूपान्तरणको लागि प्रयोग गरिरहेका छन्, बौद्धिक अपाङ्गता भएका बालबालिकाहरू सजिलो पाठहरू प्राप्त गर्नको लागि, अटिजम भएका बालबालिकाहरू, डाउन सिन्ड्रोम भएका त्यस्ता बालबालिकाहरूको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यति मात्रै होइन, शारीरिक अपाङ्गतामा दुवै हात नभएका व्यक्तिहरू छन् भने या स्पाइनल कर्ड इन्जुर भएर चाहिँ हात चलाउन सकिँदैन भने पनि उनीहरूले डाउन सिन्ड्रोम र जो स्पाइनल कर्ड इन्जुर भएका जसले हात चलाउन सक्दैन उनीहरूले पनि वास्तवमा आँखाको कन्ट्याक्टबाट स्क्रिनमा देखेको कन्टेन्टलाई टाइप गर्न सक्ने गरेर सूचना प्रविधिको विकास भइसकेको छ। त्यसैले अहिले कसैले पनि सूचना प्रविधि प्रयोग गर्न नसक्ने भन्ने हुँदैन, तर त्यसको अभ्यास हामीले आफ्नो ठाउँमा गर्नुपर्छ। हाम्रो नेपालमा अहिले जति पनि सूचना प्रविधि सम्बन्धी ऐन नीति नियमहरू छ, यसले चाहिँ नि सक्षम व्यक्ति जो कुनै पनि अपाङ्गता छैन, जो युवा छ, उनीहरूको लागि मात्र यो डिजाइन गरिएको जस्तो गरिएको छ। तर यदि नेपालको सूचना प्रविधिको नीति र सूचना प्रविधि सम्बन्धी ऐनहरूलाई बढीभन्दा बढी कमजोर वर्ग अथवा शारीरिक रूपमा चाहिँ अपाङ्गता भएका या शारीरिक रूपमा चाहिँ कार्यगत विचलन भएका व्यक्तिहरूको पहुँचयुक्ततामा ध्यान दिएर सूचना प्रविधिको विकास हुनुपर्छ भन्ने किसिमको नीति बन्ने हो भनेदेखि मात्रै यसले काम गर्न सक्छ। अन्यथा नेपालको विद्यमान सूचना प्रविधि नीतिले यस्ता बालबालिकाहरूलाई शिक्षाबाट अझै पनि वञ्चित गरेको छ र यस्ता व्यक्तिहरूलाई अझै पनि रोजगारीबाट वञ्चित गरेको छ। त्यति मात्रै होइन, ब्याङ्किङ सर्भिस प्राप्त गर्नको लागि आफैले कमाएको रुपैयाँ, आफैले कमाएको रकम ब्याङ्कमा जम्मा हुन्छ। त्यो ब्याङ्कमा गएर आफ्नो सूचना प्रविधिको प्रयोग गरेर आफ्नो तलब निकाल्छु भन्दाखेरि समेत पनि हाम्रो अभ्यासले अथवा राष्ट्र ब्याङ्कको परिपत्रले भनौँ, ब्याङ्कहरूले चाहिँ त्यो सुविधा दिइरहेका छैनन्। भनेपछि यो वर्ग समुदाय एकदमै पछाडि परेको छ सूचना प्रविधिको उपयुक्त रूपमा प्रयोग र यो सम्बन्धी उपयुक्त नीति नभएको कारणले गर्दा।
भनेपछि अझै पनि अपाङ्गता भएका व्यक्तिहरूले ती प्रविधिमा पहुँच पाएका छैनन्।
अवश्य पनि पहुँच पाएका छैनन्। अब मैले सूचना प्रविधि सम्बन्धी काम गरेको करिब 20 वर्ष भयो होइन। अब यो 20 वर्षको अवधिमा सन् 2016 देखि 18 को बिचमा, 2 वर्षको बिचमा चाहिँ मैले यो जिरो प्रोजेक्ट कन्फरेन्स भन्छ भिएना, अस्ट्रियाको भिएनामा एउटा विश्व सम्मान प्राप्त गरेको थिएँ, एक्सिलेन्स अवार्ड, जसमा सूचना प्रविधिको प्रयोग गरेर कसरी दृष्टिविहीन व्यक्तिहरूले पुस्तक पढ्न सक्छन् र अनलाइन लाइब्रेरीहरू उपयोग गर्न सक्छन् भन्ने विषय थियो। त्यस्तै गरेर मैले 2016मा एबिसी एक्सिलेन्स अवार्ड भन्ने लन्डनमा त्यो प्राप्त गरेको थियो। त्यो भनेको एक्सेसेबल बुक्स कन्सोर्टियम त्यो एक्सिलेन्स अवार्ड हो। त्यसले पनि कसरी विकासोन्मुख मुलुक र नेपाल जस्तो अल्पविकसित मुलुकका पनि गाउँ गाउँका बालबालिकाहरूलाई सूचना प्रविधिको प्रयोग गरेर शिक्षामा अगाडि बढाउन सकिन्छ भन्ने विषयमा मैले गरेको कामको लागि सम्मान गरिएको थियो। तर यो सम्मान अन्तर्राष्ट्रिय समुदायले गर्दै जाँदाखेरि पनि नेपालमा न सरकारी तहले त्यो कुरा कुनै बुझ्न सक्यो, न गैर सरकारी संस्थाले त्यो कुरा बुझ्न सक्यो, न कुनै चाहिने अभिभावक र न कुनै विद्यालय, न कुनै शैक्षिक निकायहरूले त्यो कुरा बुझ्न सके। अझै पनि यो काम मेरो पर्सनल काम जस्तो भइरहेछ, तर मैले गरेको काम भनेको त वास्तवमा यो मुलुकको शिर उच्चा हुने काम हो, तर त्यो कुरालाई पनि मैले बुझाउन सकेको छैन। त्यसैले नै म के भन्न चाहन्छु भने जति पनि अपाङ्गता भएका व्यक्तिहरू छन् उनीहरूको लागि चाहिँ अझै पनि सूचना प्रविधि उपयुक्त रूपमा प्रयोग गर्ने वातावरण बनेको छैन। त्यसको लागि तिनवटा ए को आवश्यकता पर्छ। एउटा चाहिँ नि एटिच्युड सजिलो हुनुपर्छ, दोस्रो एफोर्डेबिलिटी, त्यो भनेको मतलब क्रय शक्ति हुनुपर्छ। यदि क्रय शक्ति अभिभावकको छैन भनेदेखि सरकारले सहयोग गर्नुपर्छ, र तेस्रो भनेको सूचना प्रविधिमा एक्सेसिबिलिटी, पहुँचयुक्त संरचना, त्यो कुरा भएन भने सजिलैसँग पढ्न सक्ने र उपयोग गर्न सक्ने हुँदैन। त्यसैले डिजिटल एक्सेसिबिलिटी अर्को तिनवटा महत्त्वपूर्ण हो। त्यसैले यो तिनवटा एएए भन्ने तिनवटा प्रिन्सिपल सिद्धान्तलाई यदि हामीले सूचना प्रविधिमा प्रयोग गऱ्यौँ भनेदेखि सबैले यो सूचना प्रविधि गाउँ गाउँमा पनि प्रयोग गर्न सक्छन् र शिक्षा प्राप्त गर्ने अवसर उनीहरूको लागि अरू सरह समान रूपमा प्राप्त हुन सक्छ।
भनेपछि अलिकति सहर केन्द्रित भएका विद्यार्थीहरूले सूचना प्रविधि केही हदसम्म प्रयोग सहज तरिकाले गर्न पाउनु भएको छ। जो ग्रामीण क्षेत्रका विद्यार्थीहरूको पहुँच छ त्यो चाहिँ एकदमै न्यून छ।
अब ग्रामीण क्षेत्रमा पनि हेर्नुहोस्, अहिले सूचना प्रविधिको प्रयोग हुन सक्छ। अब हामीले सहर र गाउँ भन्छौँ, तर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि छ, यसको धारा 9 स्पष्ट रूपमा पहुँचयुक्त संरचना ग्रामीण सहरी सबै क्षेत्रमा समान रूपमा हुनुपर्छ भन्छन्। हामी पनि हाम्रो नेपालको अहिलेको विद्यमान व्यवस्थाको कुरा गर्नु पर्दाखेरि प्रत्येक विद्यालय, गाउँ गाउँमा रहेका विद्यालयहरूमा लाइब्रेरी छ र लाइब्रेरीमा कम्प्युटर अनिवार्य छ। कम्प्युटरमा उपयुक्त कम्प्युटरसँग जोडिएको शिक्षा सबैतिर छ भने त्यो कम्प्युटरको प्रयोगबाट, इन्टरनेटको प्रयोगबाट हामीले अनलाइन लाइब्रेरीबाट ती विद्यालयमा भएका बालबालिकाहरूलाई त्यस्ता पुस्तकहरू उपलब्ध गराउन सक्छौँ। त्यसको लागि चाहिँ नि शिक्षा प्रदान गर्ने शिक्षकहरूको क्षमता अभिवृद्धि हुनु पर्यो, उनीहरूलाई तालिम हुनु पर्यो। त्यस्तै बालबालिकाहरूलाई यो प्रविधिको प्रयोग गर्ने किसिमको सिप हुनु पर्यो र सामग्रीको उपयुक्तता हुनु पर्यो, सामग्री उपलब्ध हुनु पर्यो। सामग्री उपलब्ध गर्नुको लागि चाहिँ नि पाठ्यक्रम विकास केन्द्रले नै यसमा पहल गर्नुपर्छ र पहुँचयुक्त पुस्तकहरू निर्माण गरेर यदि पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा अपलोड गर्ने हो भने र यो सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूले अनलाइन लाइब्रेरी मार्फत त्यस्ता पुस्तकहरू वेबसाइटबाट अभाइलेबल गर्ने हो भनेदेखि यो गाउँ गाउँमा उत्तिकै रूपमा प्रयोग हुन सक्छ। त्यसैले सूचना प्रविधि भनेको सहरमा मात्र होइन, गाउँमा पनि उत्तिकै रूपमा प्रयोग भइरहेको छ। त्यो अभ्यास हामीले नेपालमा पनि गरिरहेका छौँ।
अब हामीसँग समावेशी शैक्षिक प्रविधिहरू पर्याप्त छन् कि छैनन् त?
सबभन्दा ठुलो कुरा यही नै हो, तपाईँले भन्नुभएको जस्तो हामीसँग उपयुक्त सामग्रीहरू छैनन्। हामीसँग अझै पनि पाठ्यक्रम विकास केन्द्रले युनिकोड स्ट्यान्डर्ड्समा आफ्नो पुस्तक बनाउँदैन, उसले अझै पनि इपबमा चाहिँ पुस्तक बनाउँदैन। उसले पाठ्यक्रम विकास केन्द्रले ट्रेडिसनल फन्ट्स युज गर्छ, उसले खालि प्रिन्टेड बुकलाई मात्रै ध्यान दिन्छ। अनि त्यो बुकलाई अनलाइनमा राख्दाखेरि पनि, वेबसाइटमा राख्दाखेरि पनि पिडिएफ फर्मेटमा गर्छ। त्यसलाई सिम्पल हिसाबबाट युनिकोड प्रयोग गरेर इपबमा बनाउने हो भने सबैले प्रयोग गर्न सक्छन्। त्यो कुरा अझै पनि हुन सकेको छैन। त्यसैले यसको नेतृत्व भनेको नै सरकारले लिनुपर्छ। यसको स्थानीय तहसम्म जसले शिक्षामा काम गर्छन्, शैक्षिक एकाइहरू जिल्ला स्तरमा रहेका, पालिका स्तरमा रहेका, उनीहरू मार्फत यदि स्थानीय तहमा रहेका पाठ्यक्रम पाठ्यपुस्तकहरू पनि पहुँचयुक्त ढाँचामा निर्माण गर्ने हो भने मात्रै यस्ता पुस्तकहरू प्राप्त हुन्छन्, नत्र भएदेखि यो आकाशको फल जस्तो बनिरहन्छ नेपाल। तपाईँले सोध्नु भएको जस्तो यो सूचना प्रविधिको प्रयोग कहाँ कहाँ छ अझै अथवा पाठ्यक्रम पाठ्यपुस्तकहरूको अभाव छ कि छैन भन्ने सन्दर्भमा चाहिँ सेन्ट्रल लाइब्रेरी छ त्रिभुवन विश्वविद्यालयमा, त्यहाँ बुकलाई डिजिटाइज गर्ने भनेर डिजिटाइज गरिएको छ, तर पिक्चरको फर्ममा बुकलाई राखिएको छ, त्यो एक्सेसिबल फर्मेटमा छैन। त्यसले गर्दाखेरि जो दृष्टिविहीन विद्यार्थीहरू जो मास्टर्स डिग्री पढिरहेका छन् अथवा भनौँ त्योभन्दा अरू पनि थप अध्ययन गरिरहेका छन्, उनीहरूले लाइब्रेरी प्रयोग गर्न पाइरहेका छैनन्। त्यसै गरेर एसईई परीक्षादेखि 11-12 पढ्दै गएर ग्रेजुएसन गर्ने सन्दर्भमा पनि यस्ता बालबालिकाहरू जो सूचना प्रविधि सम्बन्धी शैक्षिक प्रणाली अथवा मूल्याङ्कन प्रणाली अब त भनौँ न सूचना प्रविधिको प्रयोग गरेर गर्न चाहिँ थालिसकिएको छ। अहिले त अनलाइन एसेसमेन्ट सिस्टम हुन थालिसकिएको छ। यदि यसलाई पहुँचयुक्त नबनाउने हो भने यस्ता बालबालिकाहरू शिक्षाबाट सधैँ वञ्चित हुन्छन् र सरकारले ल्याएको चाहिँ समग्र यो शैक्षिक प्रणाली नै फेलियर हुन सक्छ। त्यसैले सबैको सूचना प्रविधिमा पहुँचको कुरा गरिरहँदाखेरि दृष्टिविहीन विद्यार्थीहरू, अपाङ्गता भएका अरू विद्यार्थीहरू जो अझै पनि सूचना प्रविधिको पहुँचबाट टाढा छन्, उनीहरूलाई मूलधारमा लिएर आउनको लागि हाम्रो सबै शैक्षिक प्रणाली, हाम्रो विश्वविद्यालय, विद्यालयहरू र सरकारका नीति, सरकारका स्थानीय तहमा काम गर्ने जुन सरकारी निकायहरू छ, सबै अपाङ्गता मैत्री हुनुपर्छ र पहुँचयुक्त संरचना र सूचना प्रविधिको बारेमा उनीहरूले जानकारी राख्नुपर्छ। म सबैलाई आजको दिनमा कमसेकम सूचना प्रविधि र पहुँचयुक्त सूचना प्रविधिको प्रयोग गरेर सम्पूर्ण विद्यार्थीहरूलाई शैक्षिक मूलधारमा ल्याउन एउटा सफलता मिलोस्।
नीतिकै कुरा गरिरहँदा नेपालमा अपाङ्गता मैत्री प्रविधि विकास र विस्तारमा सरकारको भूमिका कस्तो छ त?
विद्याजी, सरकारले नीति लिएर आएको छ, तर त्यो नीति चाहिँ नि अपाङ्गता मैत्री हुन सकेको छैन अझै पनि सूचना प्रविधि सम्बन्धी नीति। यति मात्रै होइन, एउटा माराकस ट्रिटी भन्ने छ, जो भनेको चाहिँ नि हाम्रो नेपालको प्रतिलिपि अधिकार ऐन 2002 छ। यसले के गर्छ त भन्दाखेरि कुनै पनि प्रकाशनले प्रकाशित गरेका पुस्तकहरू अर्को विधामा उत्पादन गर्न पाइँदैन, तर दृष्टिविहीनहरूको सन्दर्भमा त्यो कि त ब्रेलमा निकाल्नुपर्छ कि नभए आवाजयुक्त रूपमा निकाल्नुपर्छ र त्यसको लागि चाहिँ कपिराइट एक्सेप्सन दिने एउटा अन्तर्राष्ट्रिय कानुन छ, त्यसलाई भन्छ माराकस ट्रिटी। त्यो माराकस ट्रिटी अहिलेसम्ममा 136वटा देशहरूले त्यसलाई अनुमोदन गरेर पक्ष राष्ट्र बनेको छ। हाम्रो छिमेकी मुलुक भारत त्यो अनुमोदन गर्ने पहिलो राष्ट्र हो, तर नेपालले आजसम्म त्यसलाई अनुमोदन गरेको छैन र पक्ष राष्ट्र बनेको छैन। त्यसबाट हामीले यहाँ निर्माण गरेको पुस्तकहरू क्रस बोर्डर एक्सचेन्ज गर्न पाउँदैनौँ। हामीले नेपालमा बनाएका पुस्तकहरू अरू ठाउँमा पठाउन सक्दैनौँ। अन्त बनाएका पुस्तक हामीले अनलाइनबाट हाम्रो नेपाली विद्यार्थीहरूलाई दिन सक्दैनौँ भने नीतिगत तहमा हाम्रो नेपालले यो अपाङ्गता समावेशी र पहुँचयुक्त सूचना प्रविधिको नीति अवलम्बन नै गरेको छैन। त्यो कुरा चाहिँ आजको सबभन्दा ठुलो खाँचो।
यहाँले चाहिँ नीति पर्याप्त छैन भन्नुभयो, के कस्ता सुधारहरू आवश्यक छन् त?
नीति निर्माण विधायिकाहरूलाई नै अपाङ्गता सम्बन्धी पहुँचयुक्त संरचना के हो, किन डिजिटल एक्सेसिबिलिटीको खाँचो छ भन्ने कुरा ओरिएन्टेसन गर्न जरुरी छ। र हामी जस्तो जो एक्सपर्ट यो विषयमा काम गरेका छौँ, हामीसँग कमसेकम पार्लियामेन्टको चाहिँ नि विषयगत समितिले पटक पटक छलफल गर्नुपर्छ र हामीले त्यो अवसर पाउँछौँ कि बुझाउने, अनि मात्रै नीतिहरूमा चाहिँ अपाङ्गता समावेशी बनाउन सकिन्छ। पहिलो कुरा। दोस्रो कुरा, विद्यालयका शिक्षकहरूलाई यो प्रयोग सम्बन्धित जानकारी छैन, उनीहरूको सिप छैन। त्यसैले उनीहरूलाई चाहिँ नि इन सर्भिस टिचर्स ट्रेनिङको समयमा कमसेकम सूचना प्रविधि सम्बन्धी कोर्स कमसेकम दुईटा तिनवटा सेसन राखियो भनेदेखि सबै टिचरहरूले यो विषय जानकारी पाउँछन्। तेस्रो कुरा, अभिभावकसँग पर्चेस गर्ने अथवा खरिद गर्ने क्षमता छैन। त्यसैले यसलाई चाहिँ सब्सिडीमा गभर्मेन्टले त्यो प्रविधि प्रयोग गर्ने सामग्रीहरू उपलब्ध गराउनु पर्यो। चौथो रूपमा विद्यार्थीहरूलाई ए हामी सूचना प्रविधिको प्रयोग गरेर हामी के गर्न सक्छौँ, हामी माथि उठ्न सक्छौँ, अरू सरह हामी पढ्न सक्छौँ, रोजगारी गर्न सक्छौँ र राष्ट्रलाई ट्याक्स तिर्न सक्छौँ। हामी उपकार कल्याणमा मात्र होइन, हामी ट्याक्स तिरेर राज्यलाई सहयोग गर्न सक्छौँ भन्ने किसिमको सोच विकास गर्न सकिन्छ। यो गर्ने हो भनेदेखि सबभन्दा पहिला हामीले हाम्रो नीतिहरूलाई सकारात्मक बनाउनु पर्छ र गभर्मेन्टलाई नै यसमा बढी जिम्मेवार बनाउनु पर्छ भन्ने लाग्छ मलाई।
मनको आँखाले संसारलाई हेर्छौँ, विश्वासले टेकी हामी अघि बढ्छौँ। गाह्रो साह्रो जस्तो हुन्छ, हिम्मतले अघि समाजमा केही गर्छौँ, गाह्रो साह्रो जस्तो हुन्छ हिम्मतले अघि बढ्छौँ, समाजमा केही गर्छौँ। मनको आँखाले संसारलाई हेर्छौँ, विश्वासले टेकी हामी अघि बढ्छौँ। गाह्रो साह्रो जस्तो हुन्छ हिम्मतले अघि बढ्छौँ, समाजमा केही गर्छौँ। गाह्रो साह्रो जस्तो हुन्छ हिम्मतले अघि बढ्छौँ, समाजमा केही गर्छौँ।
तपाई अहिले सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट कार्यक्रम हाम्रो बोली सुन्दै हुनुहुन्छ। यो कार्यक्रम रेडियो नेपालका विभिन्न मिडियमका फ्रिक्वेन्सीहरू सँगसँगै अनलाइनमा www.onlineradionepal.gov.np र रेडियो नेपालको मोबाइल एप र फेसबुक पेज मार्फत यतिखेर हामीलाई संसारको जुनसुकै कुनामा बसेर कार्यक्रम हाम्रो बोली सुन्दै हुनुहुन्छ भने आज हामी सूचना प्रविधिले अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी जोड्दैछ, कस्तो खालको उहाँहरूको दैनिक जीवन चलाउनका लागि सहज बनाइरहेको छ र उहाँहरूलाई कस्तो खालको विशेष गरेर प्रविधिहरू उपयोगी छन् भन्ने विषयमा राष्ट्रिय निर्देशन समितिको विशेषज्ञ सदस्य, विशेष शिक्षा परिषदको सदस्य र एबिलिस फाउन्डेसनको राष्ट्रिय संयोजक डाक्टर वीरेन्द्र राज पोखरेलसँग कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै लाग्दैछौँ। अपाङ्गता भएका व्यक्तिहरूका लागि सूचना प्रविधिले रोजगारीका अवसर कसरी सिर्जना गरिरहेको छ अहिलेको वर्तमान अवस्थामा?
सूचना प्रविधि रोजगारीको फेरि अर्को महत्त्वपूर्ण पार्ट हो, किनभने अहिले त घर घरमै बसिकन पनि सूचना प्रविधिको प्रयोग गरेर रोजगारी गर्न सकिएको छ। नेपालमा बसेर अमेरिकाको रोजगारी गर्छन् मान्छेहरू, डिजाइन गर्छन्, विभिन्न सूचना प्रविधिसँग जोडिएका डिजाइनहरू गर्छन्। त्यति मात्रै होइन, उपचार गर्छन्। त्यति मात्रै होइन, अनलाइन सिस्टमबाट चाहिँ अहिले व्यापारहरू सुरु भइसकेको छ जो स्वयं अपाङ्गता भएका व्यक्तिहरू पनि गर्न सक्छन्। भनेपछि रोजगारीमा सूचना प्रविधिको अत्यन्त ठुलो स्कोप छ। सूचना प्रविधि को प्रयोगबाट चाहिँ नि अझ भनौँ न एक्सेसिबिलिटीको कारणले गर्दा हिँडडुल गर्न गाह्रो हुने व्यक्तिहरूलाई पनि यो सूचना प्रविधिको बढीभन्दा बढी प्रयोग गराउन सक्यो भनेदेखि उनीहरूको रोजगारी प्रवर्धन हुन्छ र उनीहरूले चाहिँ नि सरकारलाई ट्याक्स तिर्न सक्छन्। त्यसले अपाङ्गता भएको व्यक्तिहरूको रोजगारीमा सूचना प्रविधिको एकदमै ठुलो अवसर र स्कोप छ। त्यो स्कोपलाई सरकारले उपयोग गर्न सक्नुपर्छ भनेर म सुझाव दिन चाहन्छु।
समाजले प्रविधिको प्रयोगमा अपाङ्गता भएका व्यक्तिहरूलाई कतिको समर्थन गर्छ त?
समाजले बिस्तारै समर्थन गर्न थालेको छ। पहिला पहिला हेर्दाखेरि ओहो बिचरा कस्तो भन्ने थियो भने अब अहिले सँगै सहकार्य गर्ने अभ्यास हुन थालिसकेको छ। घर परिवारमा पहिला चाहिँ बोझको रूपमा लिन्थ्यो भने अब केही अवसर कसरी दिन सकिन्छ भन्न थालिएको छ। तर पनि समाजमा ज्ञानको अभाव छ। अझै पनि सूचना प्रविधिको प्रयोग उनीहरूले गरेर शिक्षा प्राप्त गर्छन् भन्ने कुराको ज्ञान नै छैन। हामीले कतिपय सञ्चारका माध्यमहरूमा यो विषयवस्तुहरू बुझाउनु पनि सकेका छैनौँ। टेलिभिजनमा, रेडियो नेपालमा आउने त्यस्ता कार्यक्रमहरूले पनि वास्तवमा निरन्तर यस्ता ज्ञानहरू जनसमुदायलाई दिने किसिमका यस्ता कार्यक्रमहरू कमी छन्। तपाईँले यो कार्यक्रम ल्याउनु भयो, असाध्यै राम्रो, यसले अरू धेरैलाई जानकारी दिन सक्छ। त्यसैले नागरिक समाजमा बढीभन्दा बढी जानकारी दिने गरेर काम गर्यो भने नागरिक समाज अब अपाङ्गताको क्षेत्रमा र अपाङ्गता समावेशी विकासको सन्दर्भमा जनसमुदाय सकारात्मक हुँदैछ भन्ने लाग्छ मलाई।
अपाङ्गता भएका व्यक्तिहरूका लागि सूचना प्रविधिको भविष्य कस्तो देख्नु भएको छ यहाँले?
अपाङ्गता भएका व्यक्तिहरूको लागि सूचना प्रविधिको भविष्य नराम्रो देख्ने त प्रश्नै छैन, किनभने यदि हामीले भविष्यप्रति निरपेक्ष भयौँ र भविष्यप्रति हामी आशावादी भएनौँ भने हाम्रो जीवन व्यर्थ जान्छ। किनभने अब सबै कुरा हुन्छ सूचना प्रविधिबाट हुन्छ। त्यसैले अपाङ्गता भएको बालबालिकाहरू पनि सूचना प्रविधिको बढीभन्दा बढी प्रयोग गर्न सक्ने गरेर हामीले नीति बनाउनुपर्छ। त्यसैले म त अत्यन्त आशावादी छु कि अब सूचना प्रविधिको प्रयोग गरेर अहिलेको नयाँ एआई छ, आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर पनि सूचना प्रविधिको प्रयोग गर्ने अवसर चाहिँ सबै बालबालिकालाई हुन्छ र राष्ट्रले त्यो सम्बन्धी नीति लिन्छ। कमसेकम हामी 2030 पुगिसक्दाखेरि हामीले दिगो विकास लक्ष्य प्राप्ति गर्ने सन्दर्भमा शिक्षामा सूचना प्रविधिको अधिकतम प्रयोग गर्छौँ र पहुँचयुक्त सूचना प्रविधि मार्फत सबै बालबालिकाहरूलाई समावेशी शिक्षामा लान सक्छौँ भन्ने कुरामा म एकदम आशावादी छु।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा सरकार, सङ्घ संस्था र समाजलाई तपाईँको सुझाव के रहेको छ?
सरकारलाई चाहिँ के भने अपाङ्गता भएका बालबालिकाहरूलाई यदि शिक्षा प्राप्तिको अवसर दिने हो भने अरूहरूलाई भन्दा बढी सूचना प्रविधि प्रयोग गर्ने वातावरण निर्माण गरिदिनु पर्दछ। त्यो भनेको हामीले वेबसाइट डिजाइन गर्दादेखि होस् अथवा कुनै पनि मोबाइलको एप्सहरू बनाउनेदेखि लिएर होस्, पहुँचयुक्त ढाँचामा बनाउनु पर्छ। पुस्तकहरू निर्माण गर्दाखेरि सबैले प्रयोग गर्न सक्ने गरेर सूचना प्रविधिसँग डिजिटल एक्सेसिबल बुक्सहरू बनाउन सक्नुपर्छ। जुन अभिभावकसँग उपकरण किन्ने क्षमता छैन, आर्थिक अभाव छ, उनीहरूलाई आर्थिक सहयोग पनि गर्नुपर्छ र शिक्षकहरूलाई तालिम दिनुपर्छ। विद्यालयहरूमा यो किसिमको चाहिँ संरचना निर्माण गर्नुपर्छ र भइरहेकै सूचना प्रविधिलाई पहुँचयुक्त बनाउने गरी चाहिँ काम गर्न सक्यो भने सरकारको अतिरिक्त पैसा पनि पर्दैन र यसले सबै बालबालिकाहरूलाई शिक्षाको मूलधारमा ल्याउन सक्छ।
सूचना प्रविधिको प्रयोग बिना आजभोलि कुनै पनि क्षेत्र गतिशील हुन असम्भव छ। सूचना प्रविधि हाम्रो जीवनमा अभिन्न अङ्ग भइसकेको छ। यसको सदुपयोगले दैनिक जीवनका क्रियाकलाप सञ्चालन गर्न सहज हुन, तर दुरुपयोग गरियो भने हाम्रो जीवन नै बर्बाद पनि हुन सक्दछ। त्यसकारण हामी सबैले सूचना प्रविधिको सही सदुपयोग गर्न जरुरी छ। आज हामी कार्यक्रम हाम्रो बोलीमा राष्ट्रिय निर्देशन समितिको विज्ञ सदस्य, विशेष शिक्षा परिषदको सदस्य र एबिलिस फाउन्डेसनको राष्ट्रिय संयोजक डाक्टर वीरेन्द्र राज पोखरेलसँग अपाङ्गता भएका व्यक्तिहरूलाई सूचना प्रविधिले उहाँहरूको दैनिक जीवन चलाउनका लागि कस्तो खालको सहयोग पुर्याइरहेको छ त, कस्तो खालको सहज बनाउँदैछ त प्रविधिले भन्ने विषयमा कुराकानी गर्यौं। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईका केही सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने कार्यक्रम हाम्रो बोलीको इमेल ठेगाना hamroboli.radionepal@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई धेरैभन्दा धेरै धन्यवाद। अर्को साता अर्को विषयमा कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म प्राविधिक मित्र मिनर्वा वज्राचार्यसँगै म विद्या चौधरीलाई बिदा दिनुहोस्। हौस् त, नमस्कार, शुभरात्रि।
कौडी भनी नमिल्काउ हिरा,
धरती फाट्छ कलेजी नौ चिरा।
कौडी भनी नमिल्काउ हिरा,
धरती फाट्छ कलेजी नौ चिरा। धरती फाट्छ कलेजी नौ चिरा। कौडी भनी नमिल्काउ हिरा। मेरो दृष्टि छैन,
श्रवण शक्ति छैन,
मेरो हात कमजोर,
एउटा खुट्टा छैन,
मेरो दृष्टि छैन,
श्रवण शक्ति छैन,
मेरो हात कमजोर,
एउटा खुट्टा छैन।
मायाको खानी छौ, धनी छौ दानी छौ मायाको खानी छौ।
कौडी बनी नमिल्काउ हिरा,
धरती फाट्छ कलेजी नौ चिरा। मेरो सेतो छडी
साङ्केतिक भाषा,
मेरो सिप र जागर,
मेरो बैशाखी,
मेरो सेतो छडी
साङ्केतिक भाषा,
मेरो सिप र जागर,
मेरो बैशाखी।
हामी अपाङ्ग, हामी अपाङ्ग। मुटु चिन्छौ मन चिन्छौ परेमा ज्यान दिन्छौ, मुटु चिन्छौ मन चिन्छौ परेमा ज्यान दिन्छौ।
कौडी बनी नमिल्काउ हिरा,
धरती फाट्छ कलेजी नौ चिरा,
कौडी बनी नमिल्काउ हिरा,
धरती फाट्छ कलेजी नौ चिरा, धरती फाट्छ कलेजी नौ चिरा, धरती फाट्छ कलेजी नौ